तालिममा आएको भने जस्तो म्याडमसँग भेट भएको। हजुर, हामी तालिममा आएको सोचे जस्तो म्याडमसँग भेट भएको। ढुम्रे बजार नझरेसम्म भेट्नै गाह्रो मायालाई अचम्म। ढुम्रे बजार नझरेसम्म भेट्नै गाह्रो मायालाई अचम्म।
रसाइलीज्यू, दुवै प्रशिक्षक कविता गुरुङज्यू र सम्पूर्णलाई सर्वप्रथम त म आफ्नो व्यक्तिगत तर्फबाट र शुक्लागण्डकी नगरपालिका वार्ड नम्बर 7 को तर्फबाट हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। विशेष गरेर हजुरहरूलाई 5 दिनको उद्घोषण तालिम भन्ने बित्तिकै हजुरहरूलाई जान्दै नजानेर भन्दा पनि यस विषयमा सिलसिलावार बोल्न सिकाउने कुरा भन्ने कुरो तपाईँहरूले बुझिसक्नु भएको छ र धेरैले यो तालिम नलिँदै पनि यो कार्यक्रम गरिसक्नु भएको छ, आफ्नो क्षमता देखाइसक्नु भएको छ। र त्योभन्दा पनि यो 5 दिनमा जो हाम्रो प्रशिक्षकज्यूले सिकाउनु हुनेछ र हजुरहरूले यति धेरै सिक्नुहुनेछ कि आगामी दिनमा हर कोही कार्यक्रममा मन्तव्य कसले राख्ने भन्दा म राख्छु भनेर आफू भोलिन्टियर भएर कमसेकम म राख्न सक्छु भनेर ढुक्क भएर अहिलेतिर आएर बोल्न सक्नुहुने र तालिम लिनुहुनेछ भन्ने मैले आशा गर्छु। र हजुरहरूसित म लामो समय हजुरहरूको तालिमसँग मलाई बस्न ठुलो इच्छा थियो। त्यसमा मैले पनि केही सिक्न पाउँथेँ, जो यहाँ प्रशिक्षकज्यूहरूले भन्नुहुन्थ्यो। त्यो चाहिँ मसित अलिकति समयको पाबन्दी भएको हुनाले मैले हजुरहरूसित केही समय मागेर म आफ्नो दुईवटा कुरा पहिले राख्न गएँ। र म आशा के गर्छु भने हजुरहरू आजदेखि सुरु भएको यो कार्यक्रम भव्य र सभ्यको साथ र उत्कृष्टको साथ सिक्नुहुनेछ र यसलाई सफल पार्नुहुनेछ भनी शुभकामना दिँदै हजुरहरूसित बस्न नभ्याएको जानकारी गराउँदै म अहिले बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
र हामीलाई 5 दिनसम्म रमाइलो कुराहरू सिकाउनु हुने हाम्रो प्रशिक्षक नरमाया रसाइलीज्यू, मेरा सहकर्मी साथी सञ्चालक समितिका उपसमितिका सदस्यहरू, कर्मचारी बहिनीहरू र उपस्थित सम्पूर्ण यहाँ अन्य समितिबाट आउनुभएका अध्यक्ष अथवा अन्य सदस्यज्यूहरू सम्पूर्णलाई पुनः नमस्कार गर्न चाहेँ। फेरि यो तालिम चाहिँ हामीले उद्यमशीलता तालिम भनेर एउटा कार्ययोजनामा पनि छ र अनि भाषा कला तालिम भन्ने पनि हाम्रो कार्ययोजनामा छ। मलाई यही महिला उद्यमीले हाम्रो संस्थालाई पाँचजना सहभागी गराइदिनु भनेर हामीलाई एउटा तालिममा बोलाएको थियो। त्यस तालिमबाट उहाँ नरमाया बहिनीलाई, बहिनीसँग हामी चाहिँ 3 दिन, म त त्यति समय त बसिनँ, तैपनि त्यहाँ गएर सहभागी भएर एक दिन भए पनि 2 दिन भए पनि बस्दाखेरि चाहिँ अब यो हाम्रो कार्ययोजनामा नि भएको र हाम्रा दिदीबहिनीहरूलाई अलिकति यत्रो संस्थाले 2200 2500 जना महिला दिदीबहिनीहरू भएको संस्थाले एउटा चाहिँ एउटा समितिमा चाहिँ जस्तो उपाध्यक्ष आएन भने अब एउटा स्वागत भाषण गर्नु नि त भन्दाखेरि सबै नाइ नाइ भनेर एउटा माइक समातेर बोल्न पनि नसक्ने, पछि हट्ने खालको अवस्था भइराखेको छ। त्यो अवस्थाबाट अब हामी यत्रो महिला दिदीबहिनीहरू चाहिँ पछाडि परेर नपरोस् भन्ने एउटा उद्देश्य लिएर समिति लगायत अन्य उपसमितिका अध्यक्षहरूलाई बोलाएर यो तालिम सञ्चालन गरेको हो। तपाईँहरूले चाहिँ, उहाँले चाहिँ एकदम राम्रो र सरल भाषामा सिकाउनुहुन्छ हाँसी हाँसी, र कति पनि हामी पनि मान्छे हो, हामी पनि अगाडि गएर बोल्न सक्छौँ, बोल्न पर्छ भन्ने एउटा चाहिँ आत्मबल बढाएर अगाडि गएर बोल्यो भने हामी सिकिहालिन्छ, नसिकिने त्यस्तो कुरा होइन। र जति मैले जुन उद्देश्य लिएर यो संस्थाले यो तालिमको आयोजना गरेको थियो, त्यही उद्देश्यलाई पुरा गर्नुहुन्छ दिदीबहिनीहरूले भन्दै यो उद्घाटन सत्रको तालिममा चाहिँ उहाँ पोखरादेखिबाट हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भएकोमा चाहिँ सबैलाई धन्यवाद दिँदै यो उद्घाटन सत्र समापन भएको घोषणा गर्छु। हस् त, धन्यवाद।
खत्री, म शुक्लागण्डकी नगरपालिका 7 सेराटारमा बस्छु। म कुसुमती समितिको सदस्य हो। नमस्कार, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यहाँ कहाँबाट आउनुभयो?
सुनपा 2 एक्लेखेतबाट, महिला विकास एक्लेखेत महिला समूहकोबाट आएको।
अनि यहाँ आउनुको उद्देश्य, हजुरको मेन उद्देश्य के हो?
हजुर, यो हामी महिला भएर महिला सङ्घ संस्थामा बस्नुपर्ने र
त्यसमा चाहिँ हामी बोल्न नसक्ने कारणले चाहिँ केही पछि पछि परेको कारणले यो आज महिला समूहले हामीलाई बोलाइदिनु भएको र यहाँ केही सिकौँ भनेर आएको र प्लस म हंसवाहिनी माविको अध्यक्ष भएको कारणले धेरै कार्यक्रममा सहभागिता हुनुपर्ने र यो कुनै पनि कार्यक्रममा गएर बोल्न नसक्ने हुँदा केही सिक्छु भनेर चाहिँ ठुलो अपेक्षा लिएर आएको छु बहिनी।
हस्, हजुरलाई धन्यवाद।
यहाँको नाम?
म सोनी कुमार, मेरो घर शुक्लागण्डकी छ। म श्री खैरेन्टार महिला विकास बहुउद्देश्य सहकारी संस्थाको फिल्ड कर्मचारी।
धन्यवाद। अब यहाँ यो तालिममा उपस्थित हुनुभयो, अब यहाँले के कुरा सिक्ने अपेक्षा राख्नुभएको छ त?
होइन, हामी चाहिँ कस्तो भन्दा हामी एक अर्का बिचमा रहँदाखेरि जति कुरा खुलेर गर्न सकिन्छ, कोही दुई चारजना मान्छेको अगाडि उभिँदाखेरि मनभित्रभित्रै डर लागिराखेको हुन्छ, बोली काम्ने भइरहेको हुन्छ। अहिले पनि जे होस् बोली कामिरहेको छ। अनि यस्तो नहोस् भन्न चाहन्छु। यही कुरा सिक्नको लागि यो श्री खैरेन्टार महिला विकास बहुउद्देश्य सहकारी संस्थाले 5 दिने उद्घोषण तालिम राखिदिएको छ। यसको लागि धन्यवाद दिँदै मेरो कुराहरू म अरू सबैको सामु राख्न सक्ने, बन्न सक्छु भन्ने प्रतिबद्धता अथवा इच्छा, सिक्न सक्छु भन्ने आश लिएर यहाँ आएको छु। यो पुरा हुनेछ भन्ने आशा राख्दछु।
हस्, धन्यवाद छ यहाँलाई।
पुनः मेरो नमस्कार। यो श्री खैरेन्टार महिला विकास बहुउद्देश्य सहकारी संस्थाले 5 दिने उद्घोषण तालिम राखिएको छ। यसमा इच्छा राख्नु भएको छ। यहाँ यस कार्यक्रममा हामीले एकजना सहभागी लिएका छौँ। उहाँलाई यस कार्यक्रममा उपस्थित गराउँछौँ। यहाँको नाम?
हजुर नमस्कार, म लक्ष्मी श्रेष्ठ, श्री खैरेन्टार महिला विकास बहुउद्देश्य सहकारी संस्थाको व्यवस्थापक।
यहाँ यस कार्यक्रममा कस्तो उद्देश्य लिएर आउनुभएको छ?
हजुर, म यस खैरेन्टार महिला विकास बहुउद्देश्य सहकारी संस्थामा काम गरेको करिब 16 वर्ष पुरा भइसक्यो। तर पनि अगाडि गएर आफ्नो परिचय दिँदा पनि अगाडि सुरुमा त एकदम काम्ने जस्तो, आफ्नो बोली नै कामेको जस्तो मलाई महसुस हुन्छ। मलाई धेरै कुरा भन्न मन लागिरहेको हुन्छ। अगाडि गएर भन्न खोज्दाखेरि चाहिँ कति कुराहरू बिर्सिरहेको हुन्छ, कति कुरा स्टेप नै बिग्रिएको हुन्छ। एकदमै राम्रोसँग आफूले जानेको कुरा, आफ्नो मनमा भएको कुरा निर्धक्कका साथ सुरुदेखि नै स्टेप बाई स्टेप सुरुबाटै एकदम नकाम्ने गरेर अगाडि गएर एकदम हाँसेर बोल्न एकदम इच्छा छ। त्यो इच्छा मेरो पुरा होस् भन्ने चाहिँ मेरो चाहना छ।
यो हजुरको इच्छा पूर्ण पुरा हुनेछ भन्ने आशा राख्दै यस कार्यक्रमबाट बिदा हुन्छु।
खैरेन्टार महिला विकास सहकारी संस्थाको फिल्ड कर्मचारी। आज यस कार्यक्रममा मेरो अगाडि एकजना अतिथि भनौँ, अतिथि हुनुहुन्छ। म उहाँलाई केही क्वेसन गर्न गइरहेको छु, हजुरहरू पनि ध्यानपूर्वक सुनिदिनु होला। सर्वप्रथम हजुरको परिचयबाट सुरु गरौँ।
धन्यवाद। मेरो नाम मिता थापा, आले भीमा 8 नगरपालिका यस श्री खैरेन्टार महिला विकास बहुउद्देश्य सहकारी संस्थाको लेखापाल।
धन्यवाद। आज हजुर यस 5 दिने उद्घोषण तालिममा के सिक्छु भनेर के अपेक्षा लिएर आउनुभएको छ, यहाँ सबैलाई सुनाइदिनु होला।
मेरो उद्देश्य भनेको म यसले अगाडि गएर परिचय दिन मलाई एकदम कामेर आउँछ, म बोल्नै सक्दैन, त्यही बोल्न सक्ने हुन् भन्ने आश राखेर आएको छु 5 दिने उद्घोषण तालिममा। नमस्कार, श्री खैरेन्टार महिला विकास बहुउद्देश्य सहकारी संस्थाको लेखापाल। मसँग हुनुहुन्छ मेरो साथी, म उहाँलाई केही कुरा सोध्न गइरहेको छु। हजुरको परिचय।
यहाँ सम्पूर्ण मेरो पुनः नमस्कार। मेरो नाम सबिना खत्री, घर शुक्लागण्डकी 2, गाछीपानी। म चाहिँ यस श्री खैरेन्टार महिला विकास सहकारी संस्थाको फिल्ड कर्मचारी।
अनि हजुर यस के अरे उद्घोषण तालिममा के उद्देश्य लिएर आउनुभएको छ?
खास उद्देश्य के भन्दा चाहिँ म चाहिँ अब यसरी सबैजना अगाडि आएर खासै बोल्न सक्दिनँ। माइक नसमाएको त होइन, तर निर्धक्कसँग नडराइकन आफ्नो कुरा, मनको कुरा, मनमा लागेको कुरा भन्न सक्दिनँ। अब यो 5 दिने उद्घोषण तालिममा आएर केही सक्छु कि, आफूले केही गर्छु कि, अगाडि सबै सामु गएर आफ्नो कुरा राख्न सक्छु कि, त्यही सक्छु कि भन्ने आशाले यस तालिममा आएको।
सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम बेलुमाया राणा, घर चाहिँ शुक्ला गण्डकी 5। म यस श्री खैरेन्टार महिला विकास बहुउद्देश्यीय सहकारी संस्थाको सेयर सदस्य र समितिको नाम उन्नतिशील समिति र आज यस 5 दिने तालिमको कार्यक्रममा छु र मसँग एकजना अतिथि हुनुहुन्छ, म उहाँसँग केही कुराहरू सोध्न चाहन्छु। दिदी नमस्कार।
नमस्कार बहिनी।
हजुरको परिचय?
सबैलाई नमस्कार। मेरो नाम विष्णुमाया मल्ल, सुनपा 6 बेलडाँडा टोलमा मेरो घर पर्छ। म चाहिँ यस लगनशील बजार टोल समितिको अध्यक्ष हो अनि यस श्री खैरेन्टार बहुउद्देश्यीय सहकारी संस्थाको सेयर सदस्य पनि हो। अनि अब के भन्ने?
धन्यवाद दिदी। यस 5 दिने उद्घोषण तालिम लिन आउनुभएको छ है, अनि के उद्देश्य लिएर आउनुभएको छ दिदी?
सर्वप्रथम त के भन्नु थियो, हामी अब तालिम भनेर त आइराखिन्छ, तर आफ्नो मनमा लागेका इच्छाहरू व्यक्त गर्न सकिँदैन। आत्मबल कमजोर भएरै होला हुन त। अब घर टोल छरछिमेकमा त बोलिन्छ नै, तर यस आफ्नो मिटिङ भएर दुई चारजना सहभागी दिदीहरू हुनुभएको अगाडिमा हामीले आफ्नो मनमा लागेको कुराहरू राख्न सकिँदैन। आत्मबल कमजोर छ, त्यो आत्मबल कमजोर अघि बढाउनको लागि यो 5 दिने उद्घोषक तालिम लिन आएको छौँ। मेरो साथमा एउटा बहिनी हुनुहुन्छ, अनि हजुरको परिचय भनिदिनु होला।
नमस्कार, मेरो नाम बेलुमाया राणा, घर चाहिँ मेरो शुक्ला गण्डकी 5 बेलचौतारा। म चाहिँ यस खैरेन्टार महिला विकास बहुउद्देश्यीय सहकारी संस्थाको सेयर सदस्य र मेरो समितिको नाम उन्नतिशील समिति। धन्यवाद।
हुन्छ। अनि यो आज 5 दिने उद्घोषक तालिममा हजुरको मनमा के के इच्छा आकाङ्क्षाहरू छ, अनि त्यो तालिम लिएर के प्राप्त गर्नुहुन्छ, अनि त्यो उद्देश्य के के छ भनिदिनु होला।
धन्यवाद प्रश्नको लागि दिदीलाई। म यस 5 दिने उद्घोषण तालिममा तालिम लिन आएको छु है। यसमा चाहिँ कुनै पनि सभा समारोहमा आफ्नो मनभित्रको कुराहरू प्रस्फुटन कसरी गर्ने मान्छेको अगाडि, त्यही सबभन्दा म त्यही सिक्न चाहन्छु। धन्यवाद।
सबैलाई नमस्कार। मेरो नाम बिन्दु वाग्ले तिमिल्सिना, मेरो घर शुक्ला गण्डकी 7 मा पर्छ। म यस श्री खैरेन्टार महिला बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको ऋण समितिको सदस्य हो। अनि आज यस 5 दिने उद्घोषणा तालिम आज सुरु भएको छ र मेरो साथमा एकजना साथी हुनुहुन्छ, म उहाँलाई केही क्वेसनहरू गर्छु। नमस्कार दिदी।
नमस्कार।
यहाँको परिचय?
म कविता शर्मा, शुक्ला गण्डकी 7 नगरपालिका वार्ड नम्बर 7 को खैरेन्टार महिला विकास बहुउद्देश्यीय सहकारी संस्था राधाकृष्ण मिलनसार समितिको अध्यक्ष।
दिदी, अब आज यस 5 दिने उद्घोषणा तालिम कार्यक्रम सुरु भइरहेको छ है। यसमा हजुरले 5 दिनमा के इच्छा आकाङ्क्षा अपेक्षाहरू लिएर आउनुभएको छ यस तालिमबाट?
आज म यस महिला सहकारीमा केही 5 दिनको यो उद्घोषण तालिमको लागि केही जानिएला अथवा चाहिँ कहीँ पनि अगाडि गएर यसरी बोल्न नसकेको हुँदा यस्तो दिदीबहिनीहरूसँग बोल्दा बोल्दै केही जानिएला जस्तो लागेर आएको छु। तर प्रशिक्षक म्याडमले भनेअनुसार चाहिँ नजाने पनि म जानेरै जाउँला भन्ने मलाई एकदम। नमस्कार, यस खैरेन्टार महिला विकास बहुउद्देश्यीय सहकारी संस्थाको सदस्य। म आज यहाँ एकजना अतिथि आउनुभएको छ, साथी चिनिरहेको साथी, तर नचिने जस्तो लागिरहेको छ यो ग्रुपमा भेट्दा। उहाँसँग एउटा परिचय लिन गइरहेको छु। नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो नाम बिन्दु वाग्ले तिमिल्सिना, घर शुक्ला गण्डकी 7 खैरेन्टारमा पर्छ। म श्री खैरेन्टार महिला विकास बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको ऋण समितिको सदस्य।
तपाईँलाई यो 5 दिने यो उद्घोषण तालिममा आएर के कुरा गरौँला, के कुरा सिकाउँला जस्तो लागेर आएको छ? त्यो चाहिँ अब गएर साथीहरूलाई सिकाउन सक्छु अथवा सक्दिनँ, त्यो के विचार छ त्यो
भनिदिनु। म यस 5 दिने तालिममा हामी सबैभन्दा हामीभित्र एउटा डर भएको कारणले बसेर जति पनि बोल्न सकिन्छ उठेर त्यति बोल्न सकिँदैन है। त्यसमा चाहिँ अब आफ्नो निर्धक्कसँग अगाडि गएर आफ्नो कुराहरू राख्न सक्ने हुन्छु भन्ने विश्वास लिएर आएको छु।
धन्यवाद।
मेरो नाम विमला पौडेल, श्री खैरेन्टार महिला विकास बहुउद्देश्यीय सहकारी संस्थाको सञ्चालक समिति। मेरो घर सुनपा 6 मिलडाँडा पर्छ।
मसँग एकजना बहिनी आउनुभएको छ, उहाँको परिचय गर्दछु। परिचय दिनको लागि।
नमस्कार सबैजनालाई। मेरो नाम बिन्द्रा परियार। मेरो घर यहीँ के अरे शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 6 चण्डीटोल। श्री खैरेन्टार बहुउद्देश्य सहकारी संस्थाको समितिको अध्यक्ष।
अनि समितिमा काम गर्दा के कस्तो भइराखेको छ, उहाँको समितिमा काम गर्दा तिमीलाई अध्यक्ष भएर काम गर्दा त्यहाँको समितिले के कस्तो अप्ठ्यारो महसुस भएको छ कि सजिलो भएको छ, त्यसको पनि यसो थोरै जानकारी गराइदेऊ।
त्यस्तै हो, अध्यक्ष भएर काम गर्न गाह्रै हुने रहेछ। अब जति राम्रो गर्छु भन्दा पनि गर्न अलि गाह्रै हुँदो रहेछ। अब समिति सबैजना मिलेर गरौँ, समितिमा हुने जति भन्यो, अब कोही कतै कोही कतै हुने, एउटालाई मात्रै पर्ने, त्यस्तै त्यस्तै भइरहेछ। नमस्कार, मेरो नाम बिन्द्रा परियार। मसँग एउटा दिदी आउनुभएको छ, हुनुहुन्छ। म दिदीसँग केही सोध्दैछु।
म महिला सहकारी संस्थाको सञ्चालक समितिको सदस्य।
अनि यो 5 दिने उद्घोषक तालिममा के सिक्न आउनुभएको थियो नि दिदी, के सिकाउला जस्तो लाग्छ हजुरलाई?
हामी महिलाहरू कहीँ गएर पनि बोल्न नसक्ने, अगाडि घर जति गफ लाइन्छ, घर बस्दाखेरि गफ लाइन्छ भने कहीँ मिटिङमा कहीँ गएर कहीँ उपस्थिति हुँदाखेरि आफ्नो परिचय दिन नसक्ने, उठेर बोल्दाखेरि एकदम डर लाग्ने। हामी हुन त हामी सहकारीमा बसेका छौँ, तर पनि हामी यति यो तालिम पहिल्यैचोटि हो, हामी पहिल्यैदेखि लिन भनिराखेको नि लिन असमर्थ भयौँ। यो तालिम लिए सिकै गर्ने सकिन्छ कि बोल्न सकिन्छ कि भन्ने उद्देश्यले हामी यहाँ तालिममा सहभागी भइएको छ।
हस् हस् त धन्यवाद।
शुक्ला गण्डकी वडा नम्बर 7 मालेबगर। म यस श्री खैरेन्टार महिला विकास बहुउद्देश्यीय सहकारी संस्थाको सञ्चालक समितिको सदस्य। म मेरो साथमा एकजना दिदी आउनुभएको छ। कहाँदेखि आउनुभयो दिदी?
मेरो नाम लालुमाया ढुङ्गाना, मेरो घर बुलेगौडा, वार्ड नम्बर 4, शुक्ला गण्डकी नगरपालिका। म यो खैरेन्टार महिला विकास बहुउद्देश्य सहकारी संस्थाको सञ्चालक समितिको सदस्य।
हजुर हजुर, अब यस खैरेन्टार महिला विकासले अब दिदीबहिनीहरूको होइन आफ्नो भित्र आत्मामा रहेको वक्तित्व कलालाई बाहिर ल्याउनको लागि यस कार्यक्रमलाई आयोजना गरेको छ। यसमा हजुरले के उद्देश्य राखेर 5 दिन कति कुरा सिकाउला भन्ने जस्तो लागेर आउनुभएको छ?
हामी महिला भन्ने बित्तिकै भित्रको चुलो चौको र भान्साको काम गर्नुपर्छ भन्नुभएको थियो। हामीभन्दा पहिलाका पुर्खाहरूले हाम्रो पालामा आएर यहाँसम्म आउन सफल हुन पायौँ, त्यही सबभन्दा खुसी लाग्छ। अनि त्यसमा पनि हाम्रो महिलाहरूले मात्रै एउटा सहकारी संस्था खैरेन्टारमा खोलियो, त्यसमा हामी सहभागी भयौँ। त्यहाँ सहभागी हुँदाखेरि हाम्रा साथीहरूले समितिमा राख्नुभयो, त्यो पनि ठुलो पुण्यका साथ आइयो कि जस्तो लाग्छ। धर्म गरेर यहाँसम्म आउन सफल भइयो। त्यस्तै गरी हामीले अगाडि आएर केही बोल्न सकिन्थेन, खालि पुरुष प्रधान देश भनेर पुरुषलाई मात्रै अगाडि मिटिङहरूमा बैठकहरूमा पुरुषलाई मात्रै समितिमा राख्ने, पुरुषहरू मात्रै अगाडि बस्ने, महिलाहरू त खालि भित्र मात्रै बस्नुपर्छ भन्थे। अनि अहिले चाहिँ हामी समितिमा बसेर पनि केही कुरा थाहा छैन, बोल्न लाए पनि भित्रभित्रै दब्छ हाम्रा कुराहरू। अहिले यहाँ आएर दुई चार कुरा बुझ्न चाहिँ सफल भइएको, त्यसभन्दा पनि बढी म्याडम जस्तै प्रशिक्षक हुन पाए हुन्थ्यो कि भन्ने आशाका साथ म यहाँसम्म आउन सफल भएँ।
धन्यवाद दिदी, हजुरको अपेक्षा पुरा होस् र आफूले सिकेका कुराहरू आफ्नो टोलमा पनि गएर सबैलाई अब वक्तित्व कलामा अलिकति अगाडि ल्याउने कोसिस गर्नुहोला।
मेरो साथमा एउटा अतिथि आउनुभएको छ, उहाँको परिचय नाम भनिदिनु होला।
हस्, धन्यवाद दिदी। मेरो नाम पुष्प ढकाल, घर शुक्ला गण्डकी 7 मालेबगर। म यस खैरेन्टार महिला विकास बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको के अरे सञ्चालक समितिको सदस्य।
अब हजुरले यहाँ 5 दिने उद्घोषण तालिममा के गर्न सक्छु भनेर आउनुभएको छ त?
म यस 5 दिने तालिममा सहभागी भएर अब आफ्नो परिचयसम्म त उठेर काम्दै अब रातो गाला गराउँदै भए पनि दिँदै आइरहेको, अब यसलाई पनि अलिकति ऊर्जा दिएर केही कुराहरू अब कुनै पनि विषयमा गएर त्यो विषयलाई अलिकति व्याख्या गरेर होइन भाषण कला सिकाउँ कि भन्ने उद्देश्य राखेर आएको छु।
हामीले यो 5 दिने उद्घोषण तालिम सिकेर गइसकेपछि कुनै कुरामा पनि पछाडि पर्नु पर्दैन त?
अब आफूले जानेका कुराहरू आफ्नो समितिमा पनि लगेर केही अब मिटिङहरू बस्दाखेरि अब त्यहाँ आउने साथीहरूलाई मिटिङ बस्ने तरिकादेखि लिएर आफ्नो परिचय गराउनेदेखि लिएर ती कुराहरूमा पनि अलिकति जोड दिउँला भन्ने अपेक्षा राखेको छु।
रञ्जिता थापा, शुक्ला गण्डकी 6, यस महिला विकास बहुउद्देश्य सहकारी संस्था सृष्टि समूहको सदस्य हुन्। यस 5 दिने उद्घोषक तालिममा आफ्नो मनमा लागेका कुराहरू यसरी नै दिदीबहिनीका सामु अगाडि आएर केही कुराहरू भन्न सकौँ भन्ने उद्देश्यले यस तालिम लिनको लागि समावेश भएको हो। र यस कार्यक्रममा मेरो अगाडि हुनुहुन्छ दिदी, उहाँको परिचय।
मेरो नाम पार्वती थापा।
5 दिने उद्घोषक तालिममा तपाईँले आफ्नो तालिममा के को लागि आउनुभएको, आफ्नो आत्मनिर्भरको लागि कसरी 5 दिन तालिम लिएर कतिको आत्मनिर्भर हुन्छु भन्ने हिसाबले आउनुभएको?
धन्यवाद साथी। मैले सबैभन्दा पहिला परिचय नै पनि छुटाएछु। म यस श्री खैरेन्टार महिला विकास बहुउद्देश्य सहकारी संस्थाको ऋण समितिको सदस्य हो। सबैभन्दा पहिला त यस श्री खैरेन्टार महिला विकास बहुउद्देश्य सहकारी संस्थालाई म धन्यवाद दिन चाहन्छु, किनभने हामी महिलाहरू अरू कुराहरू बोल्न त जति पनि सकिन्छ, अरू नचाहिने कुराहरू, अरू कुराहरू कसैको अगाडि गएर बोल्न सकिएको अहिलेसम्म छैन। माइक समाएर बोल्ने, त्यस्तो कसैको अगाडि गएर दुईवटा कुरा राख्ने त्यस्तो अवस्था थिएन। यस सहकारी संस्थाले त्यसको विकास गर्नको लागि हामी केही नजानेको हुँदा हामीलाई यो तालिमको लागि हामीलाई सहभागी गराइदिनु भएकोमा म महिला विकासलाई धन्यवाद दिन चाहन्छु। हाम्रो म्याडमलाई म धन्यवाद दिन चाहन्छु। त्यही हो, यस 5 दिने तालिममा हामीले कसैको अगाडि पनि गएर बोल्न नडराइकन राम्रोसँग बोल्न सिकिएला, डर नलाग्ला, त्यही हो, उहाँ म्याडमसँग हामीले नडराइकन बोल्न सकिएला भन्ने लागेको छ मलाई, त्यही हो। मेरो अगाडि एकजना बहिनी हुनुहुन्छ, म उहाँलाई केही उहाँको परिचय सोध्न चाहन्छु।
नमस्कार, म रञ्जिता थापा, शुक्ला गण्डकी 6।
अनि हाम्रो यस 5 दिने तालिममा कतिसम्म सिक्छु भन्ने कुरा आश राख्नु भएको छ हजुरले?
आत्मबल बढाउन र आत्मनिर्भर भएर सबैको सामु ढुक्कले बोल्न सकौँ र मेरा घर वरपरका दिदीबहिनीलाई पनि म जस्तै सक्षम बनाउन सकौँ भन्दै यस तालिममा सहभागी।
सबैलाई मेरो नमस्कार। मेरो नाम जनक आर्य। म सृष्टि समितिको सदस्य अनि यसै महिला विकास बहुउद्देश्य सहकारी संस्थाको शिक्षक सङ्घको सदस्य। मलाई यो 5 दिने उद्घोषक तालिममा मलाई फोन आएर आउन पाएकोमा धेरै धेरै धन्यवाद दिन्छु, मुरी मुरी धन्यवाद दिन्छु। म धेरै यसरी नै तालिममा अगाडि बढेर यसरी ढुक्क भएर यहाँ माइक पनि हल्लिन लागेको छु, भाग्छ कि जस्तो भइरहेछ। ढुक्क भएर समातेर बोल्न सकौँ भन्ने आत्मबल एकदम आत्मबल बढाउँदै अघि बढ्छु भन्ने धेरै ठुलो आशा लिएर आएको छु। यहाँ यो मेरो आडामा एउटा साथी हुनुहुन्छ।
विकास बहुउद्देश्य सहकारी संस्थाको कार्य समितिको सहसचिव।
अनि तपाईँ यो तालिममा भाग लिन आउनुभएको रहेछ, म पनि यसै तालिममा सहभागी हुँदा भेट भयो। हजुरको के उद्देश्यले आउनुभयो?
म चाहिँ यहाँ हामी यसरी अरू दिदीबहिनीहरूको सामुन्ने अब बसेर कुरा गर्दाखेरि त हामी प्रत्यक्ष कुरा गर्न बोल्न सक्छौँ है, तर यहाँ चाहिँ माइक समातेर अरूको अगाडि कुनै कार्यक्रममा गएर बोल्नुपर्दा चाहिँ बोल्न नसक्ने, बोल्छु भनेर मनमा आएको कुराहरू पनि भन्न नसक्ने भएर अब यहाँ यो तालिम 5 दिने तालिम लिइसकेपछि अरूको सामुन्ने गएर पनि आफ्नो मनका कुराहरू भन्न सक्ने भएर जानेछु भन्ने उद्देश्य लिएर।
मेरो नाम झर्ना कुमार, मेरो घर सुनापा 6 खैरेन्टार नमुना टोलमा बस्छु। म यस सहकारी मलाई महिला विकास बहुउद्देश्य सहकारी संस्थामा नै उद्घोषक तालिममा आएको छु। मेरो साथमा एकजना दिदी हुनुहुन्छ, उहाँलाई केही प्रश्न सोध्न लागिरहेको छु। दिदी नमस्ते।
नमस्ते।
हजुरको परिचय?
मेरो नाम ऐतिमाया थापा, मेरो घर शुक्ला गण्डकी 7 शान्तिनगर। म यस श्री खैरेन्टार महिला विकास सहकारी संस्थाको कार्य समितिको सदस्य।
अनि हजुरको पेसा अथवा केही काम गर्नुहुन्छ?
मेरो पेसा केही नै छैन, म घरमा बस्ने रानी हो, केही छैन।
महिला विकास बहुउद्देश्य सहकारी संस्थामा भइरहेको उद्घोषण तालिममा के अपेक्षा राखेर, के अपेक्षा लिएर आउनुभएको छ?
मैले अगाडि उभिएर आफ्नो परिचय दिन नि सक्ने छैन। अब म अरूको अगाडि उभिएर आफ्नो परिचय भन्न सक्नेछु र आफूलाई आइपरेको समस्याहरू पनि अरूको अगाडि भन्न सक्छु। यो उद्घोषक तालिम पछि भनेर आत्मविश्वास लिएर आएको छु।
हस् त, धन्यवाद।
बहिनी, हजुरको घर कहाँ पर्यो?
मेरो घर सुनापा 6 खैरेन्टार। मेरो नाम झरना कुमार। म श्री महिला विकास बहुउद्देश्य सहकारी संस्थाको सेयर सदस्य अनि कृतिका समितिको सदस्य।
हजुर के गर्नुहुन्छ त?
म गृहिणी हो, अरू काम त केही गर्दिनँ।
यहाँ तालिममा किन आउनुभएको?
उद्घोषक तालिममा आफ्नो मनमा लागेको कुराहरू अगाडि गएर यो माइक्रोफोन समातेर बोल्न पनि सकिँदैन थियो। अनि माइक्रोफोन समातेर कुरा भन्न सक्ने र सबैको अगाडि आफ्नो मनका कुराहरू भन्न सक्ने उद्देश्य लिएर आएको छु।
उपस्थित सबैजनामा मेरो नमस्कार। मेरो नाम चाहिँ अमृता तिमिल्सिना। म चाहिँ शुक्ला गण्डकी नगरपालिका 5 बेलचौतारा समूहको चाहिँ अध्यक्ष हो। म चाहिँ यहाँ उद्घोषण तालिमको लागि, 5 दिने तालिमको लागि आएको छु र मेरो साथै यहाँ एकजना बहिनी पनि हुनुहुन्छ, उहाँको म परिचय लिन चाहन्छु। नमस्कार हजुरलाई।
नमस्कार।
हजुरको घर?
सुमाया थापा, खैरेन्टार शान्तिनगर, शुक्ला गण्डकी 7 क्रान्तिनगर।
अनि हजुरको दिनहरू कसरी बितिराखेको छ, के गर्दै हुनुहुन्छ, त्यो पनि अलिकति जानकारी पाऊँ भनेर।
व्यवसाय केही गरिनँ, घरमा बस्ने हो।
अनि यस तालिम 5 दिने उद्घोषण तालिममा आउनुभएको छ, अब कस्तो अपेक्षा लिएर आउनुभएको छ अलिकति भनिदिनुहोस् न।
यस तालिममा म अगाडि गएर केही बोल्न सक्दिनँ, त्यस कारणले चाहिँ यो तालिम चाहिँ अगाडि सबैको अगाडि गएर बोल्छु र मेरो मनको कुरा भन्न सक्छु भन्ने आशा लिएर आएको छु।
हजुर, हस्, हजुरको चाहिँ अपेक्षा एकदम पूर्ण रूपले सफल होस् भन्ने शुभकामना दिन चाहन्छु म पनि।
मेरो अगाडि एकजना साथी हुनुहुन्छ, उहाँको परिचय।
मेरो नाम अमृता तिमिल्सिना, शुक्ला गण्डकी नगरपालिका 5 हो। यहाँ चाहिँ उद्घोषण तालिमको लागि
यो उद्घोषण तालिममा हजुरले के अपेक्षा लिएर आउनुभएको, के सिक्न चाहनुहुन्छ?
म चाहिँ सङ्घ संस्थामा रहेर सञ्चालक समितिभित्र बस्ने, तर बोल्न नसक्ने के अगाडि गएर। यहाँ बसेर चाहिँ यो कुरा भन्छु भन्छु, त्यहाँ अगाडि गएर बोल्नै सक्दिनँ केही पनि, अनि त्यो सबै बिर्सिने कि त्यहाँ गएर काम्ने। अनि अब चाहिँ यो 5 दिने तालिममा आएर म चाहिँ घरको काम जेसुकै सबैको तालिम चाहिँ लिएर अगाडि गएर नेतृत्व पनि गर्छु, बोल्न पनि तरिकाले बोल्नको लागि म यहाँ आएको छु।
नाम कमला कोइराला, मेरो घर शुक्ला गण्डकी 7 स्याउली बजार। म यस श्री खैरेन्टार महिला विकास बहुउद्देश्य सहकारी संस्थाको सञ्चालक समितिको सदस्य। मेरो अगाडि एकजना साथी हुनुहुन्छ, उहाँलाई म उहाँको परिचय सोध्न चाहन्छु। नमस्कार।
धन्यवाद हजुरलाई।
हजुरको नाम?
मेरो नाम सुबिता खत्री, सुनपा 2 गाछे।
5 दिने उद्घोषक तालिममा हजुरले के सिक्छु भनेर आउनुभयो?
यस 5 दिने उद्घोषक तालिममा मेन कुरो आफू प्रवक्ता भएर पनि आफ्नो नाम कुनै दुईजना मान्छेको अगाडि भन्न नसक्ने, बोल्न नसक्ने, आफ्नो नाम बताउन नसक्ने, त्यसमा स्वर काम्ने, त्यसमा हातखुट्टाहरू काम्ने, हातखुट्टाहरू काम्न पनि त्यसमा पनि अनेकौँ थरीका कसैलाई त रोगको पनि प्रब्लम हुन्छ। त्यसकारण आफूले आफ्नो कुराहरू, कुनै पनि कुराहरू जानेको कुराहरू पनि साथीहरू अगाडि दुईटा कुरा एउटा कुरा राख्न नसकेको हुनाले 5 दिने यस कार्यक्रममा केही कुराहरू जानकारी गराएर आफूले सिकेर आफूभित्रका कुराहरू बाहिर कुनै ठाउँमा दुईजनाको अगाडि प्रस्टाउन सकिन्छ कि भन्ने तरिकाले म यस कार्यक्रममा सहभागी हुन आइरहेको छु।
हस्, तपाईँको अपेक्षा पुरा होस्। धन्यवाद।
आज यस कार्यक्रममा मेरो अगाडि एकजना पाहुना हुनुहुन्छ। यस खैरेन्टार बहुउद्देश्य संस्थामा तपाईँ 5 दिनको लागि के के लक्ष्य लिएर आउनु भइरहेको छ?
म यस 5 दिनको उद्घोषक तालिममा आएर 5 दिनसम्म सिकेर अलिकति अगाडि गएर माइक समातेर बोल्न नसक्ने अवस्था भएको हुनाले यस 5 दिनको तालिममा
तालिममा सिकेका कुराहरू अगाडि गएर अरूका अगाडि माइक समातेर बोल्न सक्छु कि भन्ने आशा लिएर आएको छु।
सम्पूर्ण उपस्थित साथीहरूलाई नमस्कार। आज यस उद्घोषण 5 दिने उद्घोषण तालिममा उपस्थित हुनुभएका मेरा प्रसिद्ध, म चाहिँ यो 5 दिने उद्घोषण तालिमको सानो परिचयात्मक कार्यक्रम जस्तै भनौँ, त्यसमा उपस्थित भएको छु। साथमा मेरो एकजना साथी पनि रहनुहुन्छ, उहाँको लागि परिचय अहिले म एकछिनपछि गराउनेछु। सर्वप्रथम मेरो परिचय, मेरो नाम चाहिँ मिना केसी, सुनपा 7 र मेरो सानो व्यवसाय छ, मेरो व्यवसाय छ नोबेल इलेक्ट्रोनिक कन्सर्न इलेक्ट्रो पसल र म चाहिँ यस खैरेन्टार महिला विकास बहुउद्देश्य सहकारी संस्थाको लेखा समितिको सदस्यमा रहेको छु। म यस 5 दिने उद्घोषण तालिममा आएर यहाँ मसँग हुनुहुन्छ एकजना, आजभन्दा लगभग 15-20 दिन भनौँ, 20-22 दिन अगाडि पनि उहाँसँग भेट भएको थियो यस्तै कार्यक्रममा। फेरि पुनः उहाँलाई पाउँदा धेरै खुसी लागेको छ। स्वागत छ यस कार्यक्रममा। हजुरको परिचय।
धन्यवाद, नमस्कार। मेरो नाम निरु भुजेल, सुनपा 7। म यस खैरेन्टार महिला विकास बहुउद्देश्य सहकारी संस्थाको शिक्षा समितिको संयोजक।
धन्यवाद। फेरि मैले उहाँलाई सानो क्वेसन गर्न चाहेँ। यस 5 दिने उद्घोषण तालिममा हजुर कस्तो अपेक्षा, कस्तो उद्देश्य लिएर आउनुभएको छ, सानो जानकारी पाउन।
म अहिले यस 5 दिने उद्घोषक तालिममा योभन्दा पहिला नि हामीले 3 दिन तालिम लिएका थियौँ। त्यसमा सिक्न त सिक्यौँ हामीले, तर त्यति हामी अझै पनि निर्धक्क भएर बोल्न त हामीलाई अलिक गाह्रो नै छ। तालिम भन्ने कुरा जति सिके पनि अब त्यस्तै त्यस्तै हुँदो रहेछ। अब अहिले भने 5 दिनको तालिम सिक्नको लागि म एकदम निर्धक्क भएर बोल्ने, सङ्घ संस्थाको कार्यक्रम चलाउन सक्ने, अरूको अगाडि एकदम ढुक्कसँग बोल्न सक्ने, माइक कसरी लिएर बोल्ने, कुन तरिकाले बोल्ने अनि अनुशासित कसरी हुने भन्ने कुरा यस कार्यक्रममा सिक्न आएकी छु।
अनि यो तालिममा मैले हजुरलाई दोस्रो पटक देखेँ यस्तो तालिममा। योभन्दा पहिला पनि तालिम त लिनुभएको थियो, त्यस तालिमबाट हजुरले कस्ता कुरा सिकेर अनि सङ्घ संस्थाहरूमा कतिको प्रयोगमा ल्याउनु भएको छ त?
त्यसमा नि धेरै कुरा सिक्यौँ हामीले। अब माइक समातेर कसरी बोल्ने, अब के अरे सबैजनाको अगाडि कसरी अब कसरी हात नचलाउने, अलिकति ओठमा मुस्कान दिएर बोल्ने, त्यस्ता त्यस्ता कुराहरू सिक्यौँ।
धन्यवाद यस कार्यक्रममा।
मेरो नाम निरु भुजेल, सुनापा 7 मा बस्छु। आज यस 5 दिने उद्घोषक तालिम कार्यक्रममा मेरो अगाडि एकजना अतिथि आउनुभएको छ। उहाँलाई म केही सोध्न चाहन्छु। हजुरको नाम?
मेरो नाम मिना केसी, मेरो बसाइ सुनपा 7। म चाहिँ सानो व्यापारी र यस श्री खैरेन्टार महिला विकास बहुउद्देश्य सहकारी संस्थाको लेखा समितिको सदस्य।
हजुर, यस कार्यक्रममा के उद्देश्य लिएर आउनुभएको छ?
धन्यवाद प्रश्नको लागि। यस कार्यक्रममा मैले चाहिँ बोल्न त अब हामीले तालिम त योभन्दा पहिला पनि लिएका छौँ, तर योभन्दा थोरै भिन्दै होइन, यहाँ चाहिँ अलि धेरै कुरा, त्यहाँ चाहिँ समय एकदमै छोटो थियो, 3 दिन मात्रै लिएका छौँ, यहाँ चाहिँ 5 दिन भनेर तोकिएको छ। 5 दिनमा त हामीले 3 दिनमा लिएको भन्दा बढी थप कुराहरू जानकारी पाउन सकिन्छ होला। र मैले यस कार्यक्रममा आएर चाहिँ के चाहिँ चाहन्छु भने, बोल्न त हामीले हरेक ठाउँमा बोलिन्छ नै, सर्वप्रथम हाम्रो सम्बन्ध जोड्ने भनेको नै बोलीले हो। बोल्न त बोल्न सकिन्छ, तर चाहिँ बोलीमा पनि हरेक संघ संस्थामा गएर सम्बोधन कसरी गर्ने, बोलीले मात्रै भएन त्यहाँ चाहिँ। अनि त्यहाँ राखिएका विषयवस्तुहरू के छन्, त्यो विषयवस्तुमा कसरी आफूले कुराहरू प्रश्न पार्ने र सम्बोधन गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने, मैले अहिले पनि तालिम लिइसक्दाखेरि मैले घरमा गएर सोधेको थिएँ कि कुन कुन व्यक्तिहरूलाई कसरी आसन ग्रहण गराइन्छ, जस्तो कुन व्यक्तिभन्दा कुन व्यक्ति ठुलो हुन्छ त्यो चाहिँ कसरी थाहा पाउने, त्यस्ता कुराहरू चाहिँ जानकारी पाउन सक्छु होला भन्ने आशाको लागि आएको छु।
धन्यवाद हजुरलाई। अब यस कार्यक्रमले तपाईँको अपेक्षा पुरा हुनेछ भन्दै बिदा हुन चाहन्छु।
बिन्दु तिमिल्सिना, शुक्लागण्डकी नगरपालिका 7 घर, श्री खैरेन्टार महिला विकास बहुउद्देश्य सहकारी संस्था लिमिटेडको सचिव। आज यो हाम्रो यो 5 दिने उद्घोषण तालिम कार्यक्रममा मेरो साथमा हुनुहुन्छ एकजना दिदी, म उहाँको परिचय लिन चाहन्छु। हजुरको नाम?
हजुर, सबैलाई नमस्कार। मेरो नाम प्रतीक्षा ढकाल, सुनपा 7, यही श्री महिला विकास बहुउद्देश्य महिला विकास सहकारी संस्थाको सदस्य।
हजुर, परिचयको लागि धन्यवाद। र यो आजको यो 5 दिनको तालिममा तपाईँले के अपेक्षा लिएर आउनुभएको छ? यो तालिममा के के गर्न सक्छु, के सिक्छु भन्ने उद्देश्यका साथ आउनुभएको छ, प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु।
हजुर, हुन त अब यहाँ यस कार्य समितिहरू मात्रै भन्ने कुरो भइरहेको रहेछ। त्यसमा पनि दिदीले भर्खर फोन गर्नुभएर म आएँ। ठिकै छ, कुनै पनि ठाउँमा गएर आफू एकदम प्रष्ट वक्ता भएर बोल्न सक्ने अनि कसलाई कसरी सम्बोधन गर्ने त, कुन ठाउँमा कसलाई अगाडि सम्बोधन गर्ने, कसलाई पछाडि सम्बोधन गर्ने भन्ने कुरा हामी कतिपय दिदीबहिनीहरूलाई थाहै नभइकन पनि कुनै कार्यक्रममा जाँदा अगाडिको पछाडि, पछाडिको अगाडि भएर हामी अलिकति अलि नराम्रो तरिकाले के अलिक कस्तो बोल्न जान्दैनौँ कि भन्ने हुन्छ। यहाँ आएपछि आफूलाई प्रष्ट अलि नडराइकन भन्न सक्छौँ, अगाडि बढ्न सक्छौँ कि भन्ने जस्तो लागेर।
धन्यवाद यहाँको अपेक्षाको लागि।